नक्कली शरणार्थी प्रकरण मात्र होइन, सबै व्यथितिको अन्त्य गर्न सरकार अगाडि बढेको छ। नेपाल सुनको कचौरा जस्तो रहेको छ, अरूसँग हामीले भिख मागिरहेका छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको तर्क। प्रचण्डले भारतसँग सीमा मिचिएको कुरै उठाएनन्, भ्रमण असफल भयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने भन्दै शेरबहादुर देउवालाई गगन थापाको प्रश्न। काङ्ग्रेसमा दुई पटक भन्दा बढी सभापति हुन पाइँदैन, मैले फेरि हुन्छु भनेको पनि छैन। काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो हुने सभापति देउवाको भनाई। संघीयताबारे जनमत संग्रह गर्दा 70% मान्छे आफ्नो पक्षमा हुने राप्रपाको दाबी। भारतसँगको सीमा समस्या समाधानका लागि सिंगो राष्ट्र एकताबद्ध हुनुपर्ने सांसद सापकोटाको भनाई। पैसा नदिई कामै नहुने भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको माधव नेपालको टिप्पणी। जिल्ला निर्वाचन कार्यालय खारेजी प्रस्ताव गैर संवैधानिक भएको एमालेको विश्लेषण। विद्युतीय गाडीमा कर घट्दैन, चिलिम तान्ने हाम्रो पुरानै परम्परा हो भन्दै गाँजाबारे अर्थमन्त्री महतको स्पष्टीकरण। कसले ल्याएको बजेट राम्रो, आयोग बनाएर समीक्षा गरौं भन्दै केपी शर्मा ओलीलाई जनार्दन शर्माको चुनौती। जनताले लहलहैमा भोट हाल्छन्, सामाजिक सञ्जालका कारण आफूले गरेका काम पनि ओझेलमा परेको शेरबहादुर देउवा पत्नी आर्चु राणाको भनाई। राजादेखि विप्लव माओवादीसम्म अट्ने प्रणालीबारे बहस गरौं भन्दै कमल थापाको उद्घोष। नक्कली शरणार्थीका अभियुक्त अदालतबाट पनि उम्कन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको विश्वास। गाँजा बोकेर जेल परेका युवाहरूलाई जेल मुक्त गरियोस् भन्दै महेश बर्तौलाको आग्रह। जिल्ला निर्वाचन कार्यालयहरू खारेज नगर्न सबै दल एकै ठाउँमा हुनुपर्ने निर्वाचन आयोगको तर्क। नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि झिकाउन सर्वोच्चको आदेश। प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। माइती घरमा रवि लामिछाने सहितका नेताको तस्बिर जलाइयो। सहकारी पीडित बचतकर्ताहरूको विरोध तथा धरना कार्यक्रममा ऋषि धमलाको ऐक्यबद्धता। सहकारी पीडितको आक्रोश, सञ्चालकका फोटामा जुत्ताको माला। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको माग गर्दै एमालेको प्रदर्शन। पर्यटन र हवाई टिकटको कर खारेज नगरी आन्दोलन गर्ने व्यवसायी संगठनको चेतावनी। भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा अब भन्सार जाँचपास अनिवार्य हुनुपर्ने। जुम्लाको तिलामा विवाह गर्दा ओडाको सिफारिस अनिवार्य गरियो। श्रीमानकी पूर्व प्रेमिकाको गोप्य तस्बिर लिएर चरित्र हत्या गर्ने महिलालाई पक्राउ। अधिकांश स्थानमा अझै तापक्रम बढ्ने, झोलिलो पदार्थ पिउन मौसमविदहरूको सुझाव। असार 1 गतेदेखि देशैभर वर्षा हुने सम्भावना। कोरियामा एकैसाथ 2 नेपाली कामदारको ज्यान गयो। खुमलटारका अफिसियलद्वारा रेफ्रीमाथि नै मैदानमै हातपात। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 27 गते शनिबार, इस्वीसम्म 2023 जुन 10 तारिक। यसैगरी आज असार कृष्ण सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। नक्कली शरणार्थी प्रकरण मात्र होइन, सबै व्यथितिको अन्त्य गर्न सरकार अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबीको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समृद्ध र बलियो मुलुक बनाउनका लागि राष्ट्रिय एकता अपरिहार्य रहेको बताएका छन्। शुक्रबार काठमाडौँको रिटनी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलामा बोल्दै प्रधानमन्त्री प्रचण्डले अराजकता र अस्थिरता पैदा गर्ने तत्त्वहरू सक्रिय हुन खोजिरहेको अवस्थामा मुलुकलाई बलियो र समृद्ध बनाउनका लागि राष्ट्रिय एकता अपरिहार्य रहेको बताएका छन्। उनले आफू नेतृत्वको सरकारको मुख्य ध्यान सुशासनमा रहेको भन्दै नक्कली भुटानी शरणार्थी प्रकरण मात्र नभई सबै प्रकारका व्यथितिको अन्त्य गर्न सरकार अगाडि बढिरहेको जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आफैमा सुनको कचौरा जस्तो भए पनि अरूसँग भिख माग्दै हिँड्ने गरेको टिप्पणी गरेका छन्। प्रचण्डले देशमै प्रचुर सम्भावना भए पनि विदेशीसँग भिख माग्नु दुखद भएको बताएका छन्। नेपाल प्रकृतिले दिएको साधन स्रोतका दृष्टिकोणले गरिब हामी बिल्कुल रहेका छैनौँ। तपाईहरूले सुन्नु भएको होला, विदेशीका कैयौँ अर्थशास्त्रीहरूले नेपाल सुनको कचौरा लिएर भिख मागेर हिँडेको छ भन्ने गर्छन्। नेपाल आफैमा सुनको कचौरा जस्तो रहेको छ। प्रचण्डले भने, हामी दुनियाँभरि रोजीरोटीको निम्ति जान बाध्य रहेका छौँ। सरकार दुनियाँभर आर्थिक सहयोगको भिख माग्ने अवस्था रहेको छ। यो एउटा विडम्बना पनि हो। नेपाल र नेपालीका निम्ति दुर्भाग्यको कुरा पनि रहेको छ। देशमा उर्वर जमिन, हरियो जंगल र हिमालबाट पनि पर्यटकको प्रचुर सम्भावना रहेको प्रचण्डको तर्क रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सफल नभएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा कालापानी मिचिएको कुरा नउठाएको उनको भनाई रहेको छ। उनले वर्तमान सरकारको कुनै गन्तव्य नभएको पनि आरोप लगाएका छन्। सरकार काम भन्दा पनि हल्लाको पछाडि लागेको छ। आँधीखोला गाउँपालिकाको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गर्दै ओलीले सरकारको काम गर्ने ल्याकत नभएको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो कार्यकालको 3 वर्षमा विकासले ठूलो फड्को मारेको दाबी पनि गरेका छन्। 10 पार्टी मिलेर बनेको सरकार हल्लाको पछाडि लागेको छ। सरकारले जनताको ढाड सेकाउने काम गरेको छ। निराश नहुनुस्, अब एमाले नै विकास र समृद्धि ल्याउनेछ। उनले भने, एमाले सधैँ प्रतिपक्षमा बस्ने पार्टी नभएको बताउँदै उनले सत्ताको लागि पनि मरिहत्ते नगर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने भन्दै प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउवा प्रमुख अतिथि भएको कार्यक्रममा महामन्त्री थापाले भने, एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने, 2, 3, 4 चोटि प्रधानमन्त्री हुने कुरा व्यक्ति वा नेतासँग जोडिएको प्रश्न होइन, विधिसँग जोडिएको प्रश्न हो। सभापति देउवा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। एउटै व्यक्ति पटक पटक एउटै पदमा रहने विषय पार्टीभित्र खुलेर छलफल गर्ने बेला भएको थापाको तर्क रहेको छ। काङ्ग्रेस ठिक ठाउँमा उभिएन भने नेपालमा विधिको शासन नरहने पनि थापाको जिकिर रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै मिलेर प्रजातन्त्रको रक्षा गर्नुपर्ने बताएका छन्। डीएलए नेपालको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिलेको समयमा सबै मिल्नुको विकल्प नरहेको बताएका छन्। आफूलाई पुनः सभापति बन्ने रहर नरहेको भन्दै उनले प्रजातन्त्र बलियो बनाउनका लागि काङ्ग्रेस बलियो हुन आवश्यक रहेको बताएका छन्। उनले भने, नेपाली काङ्ग्रेस बलियो भयो भने प्रजातन्त्र बलियो हुन्छ, त्यसका लागि सबै मिलेर अगाडि बढ्न जरुरी रहेको छ। नेकपा एमाले भित्र उमेर हद हटाइएको भन्दै उनले थपे, हामी कहाँ त्यस्तो रहेको छैन, तर दुई पटक भन्दा बढी सभापति हुन पाइँदैन। मैले फेरि हुन्छु भनेर पनि भनेको छैन। प्रजातन्त्र बलियो भयो भने नेपालको विकासमा ठूलो सहयोग पुग्ने शेरबहादुर देउवाको भनाइ रहेको छ। राप्रपाले निष्क्रिय र विवादित रहेका केही जिल्लाका कार्य समितिलाई विघटन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिएका छन्। उनले बैठकमा गत जेठ 3 गते केन्द्रीय कमिटिको बैठकको निर्णय कार्यान्वयनबारे छलफल भएको जानकारी दिएका छन्। उनले सरकारले ल्याएको बजेटले कुनै पनि उपलब्धि हुन नसकेको टिप्पणी गरे। उनले भने, अनुदान, अनुमान र ऋणमा आधारित बजेट लक्ष्य अनुसारको रहेको छैन। राप्रपाको कोही कसैको एजेन्डामा होइन, मुर्रा भैँसी हाम्रो प्राथमिकताको एजेन्डा होइन। उनले राष्ट्रपति देशको अभिभावक हुनै नसक्ने जिकिर पनि गरेका छन्। त्यस्तै प्रवक्ता ज्ञानेन्द्र साईले पार्टीको सिद्धान्त र विचारसँग जोड्ने बारे छलफल भएको जानकारी दिएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि सिंगो राष्ट्र एकताबद्ध हुनुपर्ने बताएका छन्। सांसद सापकोटाले भारतले नेपालको भूमिसहितको नक्सा आफ्नो नयाँ संसदमा राखेर गम्भीर गल्ती गरेको समेत बताएका छन्। भारतको सो कदम उसकै उन्नति, प्रगति र हितको पक्षमा नरहेको उनको भनाई रहेको थियो। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने बेलामा भारतले सीमामा विवाद खडा गरेर बस्नु कुनै पनि अर्थमा सही नभएको बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्ता भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको भन्दै यस विरुद्ध लाग्नुपर्ने बताएका छन्। पार्टी निकट समाजवादी प्रेस संगठनको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले पैसा नदिई घुस नखुवाई काम नहुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले प्रतिगामीहरू सलबलाउन थालेको भन्दै चनाखो बन्न पनि आग्रह गरेका छन्। संविधानको प्रावधानलाई परिपालना गर्दा मात्रै प्रगतिवादी हुने माधव नेपालको तर्क रहेको छ। नेकपा एमालेका नेता केदार कोइरालाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट 2080-81 मा जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मातहत शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेता कोइरालाले नेकपा एमाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्तावमा असहमति राखेको जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय गाडीमा बढाइएको करको दर नघट्ने बताएका छन्। शुक्रबार बजेटमाथिको छलफलपछि राष्ट्रिय सभामा जवाब दिँदै उनले कर नघट्ने जानकारी दिएका छन्। विद्युतीय गाडीमा कर घट्दैन, यो यथावत रहला, घट्दैन बरु बढ्न सक्छ उनले भनेका छन्। सरकारले आगामी आर्थिक वर्षको आर्थिक विधेयकबाट 51 देखि 100 किलोवाटसम्मका निजी विद्युतीय सवारी साधनमा 5% भन्सार शुल्क बढाएको थियो। त्यस्तै यसअघि अन्तशुल्क नघाल्ने गरेकोमा 10% अन्तशुल्क तोकेको छ। विद्युतीय सवारी साधनलाई राज्यले प्रोत्साहन गर्ने भए पनि अहिले प्रयोग गरिएका विद्युतीय सवारी साधन आम मानिसको प्रतिनिधित्व गर्नेले प्रयोग गरिरहेको उनको जिकिर रहेको छ। यसैगरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी बजेटमा ल्याएको गाँजा खेतीको योजनाबारे स्पष्टीकरण दिएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले गाँजा तान्ने हाम्रो पुरानै परम्परा भएको दावी गरेका छन्। उनले विदेशीहरूको आग्रहमा सहायताको आशामा कानुन ल्याएर गाँजा खेती रोकेको उनको आरोप पनि रहेको छ। पहिला गाउँ गाउँमा 4-5 जना वरिपरि बसेर चिलिम तान्ने पुरानै परम्परा र संस्कृतिदेखि नै चलिआएको प्रकाश शरण महतले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विगत 10 वर्षमा प्रस्तुत भएका बजेट आयोग बनाएर समीक्षा गर्न चुनौती दिएका छन्। आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमाथि शुक्रबार प्रतिनिधि सभामा बोल्दै सांसद शर्माले राजनीतिक पूर्वाग्रह राखेर ओलीले चालु बजेटलाई 0 अङ्क दिएको बताएका छन्। सांसद शर्माले साउनदेखि लागू भएको बजेट दशैं तिहार आएको, मक्सिरमा निर्वाचन आएकाले निर्वाचन आयोगले लगाएको आचार संहिताका कारण बजेट कार्यान्वयनमा समस्या परेको बताएका छन्। निर्वाचन लगत्तै नयाँ अर्थमन्त्री विष्णु पौडेल आएपछि टेन्डर प्रक्रिया अवरुद्ध गर्ने काम भएकाले बजेट कार्यान्वयनमा समस्या भएको बताए। गठबन्धन हेरफेर हुने हल्लाका कारण पनि बजेट प्रभावित भएको उनको तर्क रहेको छ। यो वर्ष चुनावी वर्ष भएको कारण पनि बजेट कार्यान्वयनमा समस्या भएको उनको तर्क रहेको छ। समृद्ध नेपाल सुखी नेपाली केपी ओलीको नारालाई समर्थन गर्दै आफूले पनि सोही प्रकृतिको बजेट ल्याएको उनको तर्क रहेको छ। नेपाली काङ्ग्रेसकी नेता डाक्टर आर्जु राणा देउवाले सोसल मिडियामा गाली गलोज गरेर नेता बन्ने संस्कृति विकास भएको कारण राजनीतिक चुनौतीपूर्ण बन्न थालेको गुनासो गरेकी छिन्। स्वर्गीय मीना पाण्डेको स्मृतिमा शुक्रबार आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहेकी देउवाले जनता पनि लहलहैमा लागेर भोट हाल्न थालेकाले गालीको राजनीति बलियो बनेको बताइन्। आज हामी केन्द्रदेखि साथै प्रदेशको सरकारमा रहेका छौँ, स्थानीय तहमा पनि ठूलो पार्टी भएका छौँ, तर अगाडिका दिनहरू चुनौतीपूर्ण देखिँदैछन्। जस्तो किसिमको एउटा लहलहैमा लागेर जनताले भोट हाल्छन्। मिडियाबाजी र सोसल मिडियाका कारण हामीले गरेका कामहरू ओझेलमा परेर गालीको भरमा राजनीति अघि बढ्न थालेको देउवाको भनाइ रहेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापा पार्टी आबद्ध जनवर्गीय संगठनहरूको संयुक्त विरोध प्रदर्शनमा सहभागी हुँदै सम्बोधन समेत गरेका छन्। आक्रोशयुक्त भाषण गरेका थापाले गणतन्त्रका संवाहक शक्तिमाथि बारम्बार प्रश्न उठाएका छन्। उनले गणतन्त्रले देशलाई स्थायी र समृद्धिको दिशामा लैजान नसकेको बताए। अब राजादेखि विप्लव माओवादीसम्म अट्ने राज्य प्रणालीबारे बहस हुनुपर्नेमा थापाको जोड रहेको छ। देशमा भएका ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खोलेर दोषीलाई तत्काल कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ। हिजो पार्टी आबद्ध जनवर्गीय संगठनहरूको संयुक्त विरोध प्रदर्शनको क्रममा नयाँ बानेश्वरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले वाइट बडी घोटाला, एनसेल कर छली, ललिता निवास काण्ड, 33 किलो सुन काण्ड, सार्वजनिक जग्गा अतिक्रमण जस्ता जघन्य भ्रष्टाचारका काण्डहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलियो प्रमाण अभियोजन सहित मुद्दा परेकाले नक्कली शरणार्थी प्रकरणका अभियोगीहरू अदालतबाट समेत उम्कन नसक्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार मन्त्रालयमा नागरिक अगुवाहरूसँगको कुराकानीमा मन्त्री श्रेष्ठले राजनीतिक उपलब्धिलाई जोगाएर भ्रष्टाचारको नियन्त्रण तथा आर्थिक सामाजिक रूपान्तरणका लागि नागरिक आन्दोलनले सडकमै उपस्थिति भएर खबरदारी हुनुपर्नेमा जोड समेत दिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचेतक महेश बर्तौलाले भरियाका रूपमा गाँजा बोकेका कारण जेल परेकाहरूलाई जेल मुक्त गर्न माग गरेका छन्। जो भरिया भएर गाँजा बोक्दै थिए ती व्यापारी थिएनन्, हातमुख जोड्नका लागि काम गर्दै थिए, ती जेलमा रहेका छन्। जेलबाट ती युवाहरूलाई सरकारले घोषणा गरोस्, तिनीहरूलाई जेल मुक्त गरियोस्, त्यो माग गर्न चाहन्छु। शुक्रबार प्रतिनिधि सभाको बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै उनको भनाइरहेको थियो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव गरेको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उठिरहेका बेला सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। सरकारको योजनामा समर्थन जनाउँदै उनले कैयौं मानिसहरू आफ्नै घरमा थोरै थोरै गाँजा रहेकै कारणले जेल समेत जानुपर्ने अवस्था रहेको उल्लेख गर्दै यसतर्फ ध्यान दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलहरूले असहमति प्रकट गरेको बताएको छ। शुक्रबार निर्वाचन आयोगमा बसेको सर्वदलीय बैठकमा नेताहरूले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति समर्थन गर्न नसक्ने धारणा राखेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको जिल्ला निर्वाचन कार्यालयहरू हटाउने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलहरूले गैर संवैधानिक कुरा हुने भन्दै असहमति प्रकट गरेको जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको प्रतिलिपि झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुस्मालता माथेमाको संयुक्त इजलासले प्रमाणीकरण भएको विधेयकको प्रतिलिपि झिकाउन आदेश दिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले उक्त प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले गरेको प्रमाणीकरण गराउन अनुरोध गर्ने जेठ 12 गतिको निर्णय र राष्ट्रपति पौडेलबाट जेठ 17 गते भएको प्रमाणीकरणको प्रतिलिपि राष्ट्रपति कार्यालय शीतल निवासबाट झिकाउन आदेश दिएको छ। जेठ 30 गते अन्तरिम आदेश छलफलको पेशी समेत तोकिएको छ। सर्वोच्च अदालतले बाल सैनिक सम्बन्धी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। माओवादीका पूर्व लडाकु लेनिन विष्टले आफूलाई बाल सैनिकको रूपमा दुरुपयोग गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। तर उक्त रिटमाथि जेठ 16 गते दरपीठ भएको थियो। दरपीठ भएको रिट निवेदन दर्ता गराउन शुक्रबार आदेश भएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले उक्त आदेश दिएको छ। विष्टले प्रधानमन्त्री प्रचण्डसँगै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, गृह मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग लगायत विरुद्ध रिट दिएका छन्। नागरिकता विहीन सङ्घर्ष समितिले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोध गर्ने नेताहरूको तस्बिर जलाएका छन्। शुक्रबार माइतीघर मण्डलामा उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साई सहितका नेताहरूको तस्बिर जलाएका छन्। सर्वोच्च अदालतको आदेश विरुद्ध प्रदर्शन गर्न पुगेका पीडितहरूले विधेयकको विरोध गर्ने नेताहरूको तस्बिर जलाएका छन्। सर्वोच्च अदालतले विधेयक तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले सहकारी पीडित बचतकर्ताहरूको माग पूरा गराउन सरकारले अविलम्ब पहल कदमी लिनुपर्ने बताएका छन्। हिजो शुक्रबार सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समिति नेपालले माइती घरमा आयोजना गरेको विरोध तथा धरना कार्यक्रममा सहभागी हुँदै धमलाले यस्तो बताएका छन्। उनले सुन्दर भविष्य देखेर विदेशमा बस्ने आफन्तहरूको दुःखबाट आर्जित रकम सहकारीमा जम्मा गरेकाहरू पनि पीडित भएको भन्दै उनीहरूको सपना कुठाराघात भएको टिप्पणी गरेका छन्। पीडितहरूले नेपालभरिका सहकारी पीडित बचतकर्ता एक हौं, निक्षेपको सावा ब्याज अविलम्ब फिर्ता र सुनिश्चितताका लागि आफै लडौं भन्ने मूल नारा बोकेर सङ्घर्ष जारी राखेका छन्। सहकारी संस्थामा जम्मा गरेको पैसा लिएर सञ्चालक फरार भएपछि बचतकर्ता सडकमा उत्रिएका छन्। देशभरका सहकारी पीडितहरू सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति नेपाल गठन गरेर काठमाडौँको माइती घरमा आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा पीडितहरूले शुक्रबार माइती घरमा सहकारी सञ्चालकको फोटामा जुत्ताको माला लगाइदिएका छन्। उनीहरूले आफूहरूले पैसा खाएर भागेकालाई कानुनी दायरामा नल्याएसम्म र आफ्नो बचत रकम ब्याजसहित फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सङ्घर्ष समितिका अनुसार विभिन्न सहकारीका सञ्चालकले देशभरका सहकारी संस्थाबाट 50 अर्ब रुपियाँ भन्दा बढी रकम ठगेको बुझिएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटिले कैलाली स्थित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै माइती घरमा प्रदर्शन गरेको छ। शुक्रबार एमाले सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटिको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले तत्काल गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय कायम गर्न माग गरेका थिए। उनीहरूले विश्वविद्यालयका लागि बजेट विनियोजन गर्न पनि माग गरेका छन्। साथै कालापानी, लिपुलेक र लिम्पियाधुरा साट्न नपाइने भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै Trekking Agencies Association of Nepal TAN, Hotel Association of Nepal हान, वायु सेवा सञ्चालक संघले सरकार समक्ष यस्तो माग राखेका छन्। व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका करका दर खारेज गर्नुपर्ने पनि माग गरेका छन्। व्यवसायीहरूले कोभिड-19 को महामारीबाट भर्खरै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटमा भएको घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर परेको भन्दै सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। 100 रुपियाँ भन्दा बढीको सामान भारतबाट स्थलमार्ग हुँदै ल्याउनेले अनिवार्य भन्सार जाँच पास गर्नुपर्ने भएको छ। भैरवा भन्सार कार्यालयले सूचना जारी गर्दै 100 रुपियाँ भन्दा बढीको सामान ल्याएमा अनिवार्य भन्सार कार्यालयको यात्रु शाखामा आएर अनिवार्य जाँच पास गर्नुपर्ने व्यवस्था गरेको छ। जाँच पास नगराएर भन्सार लगेमा भन्सार कार्यालयले भन्सार ऐन 2064 अनुसार चोरी पैठारी कसुरमा कारबाही गर्ने पनि जानकारी दिएको छ। जिल्लाको तिला गाउँपालिकाले विवाह गर्दा अनिवार्य रूपमा ओडाको सिफारिसको निर्णय गरेको छ। विवाह गर्ने जोडीले वडा पालिकाको सिफारिस लिएर मात्र विवाह गर्नुपर्ने भएको छ। गाउँ कार्यपालिकाको बैठकको निर्णयबाट विवाह गर्न ओडाको सिफारिस अनिवार्य गरिएको गाउँपालिकाका उपाध्यक्ष गोरीकला बुढाले जानकारी दिएका छन्। पालिकाका 9वटै ओडालाई परिपत्र समेत गरिएको छ। पछिल्लो समयमा बाल विवाह बढ्दै गएको छ। बाल विवाह रोक्न ओडाको सिफारिस अनिवार्य गरिएको उपाध्यक्ष बुढाको भनाई रहेको छ। ओडावासीले विवाह गर्नु पूर्व ओडाको सिफारिस अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। बाल विवाह न्यूनीकरण गर्न तिला 6लाई बाल विवाह मुक्त ओडा घोषणा समेत गरिएको छ। महिलाको चरित्र हत्या गरेको आरोपमा साइबर ब्युरोले एकजना महिलालाई पक्राउ गरेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 13 गिजिन डाँडा बस्ने 42 वर्षीय ज्ञानु थापालाई एक महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ गरिएको ब्युरो प्रवक्ता एसपी पशुपति कुमार राईले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको सहयोगमा प्रहरीले उनलाई गत बुधबार पक्राउ गरी काठमाडौँ ल्याएको छ। प्रहरीका अनुसार उनी विरुद्ध एक महिला पीडितले जाहेरी दिएकी थिइन्। पीडित महिलाका अनुसार सुरुमा उनलाई एक पुरुषको खाताबाट फ्रेन्ड रिक्वेस्ट आएको थियो। उक्त रिक्वेस्ट आएपछि उनीहरूबीच कुराकानी हुँदै गयो र पछि प्रेम सम्बन्ध पनि गाँसियो। फ्रेन्ड रिक्वेस्ट आएपछि मैले स्वीकार गरेर मेसेन्जरमा कुराकानी गर्न थालेका थियौँ। त्यस क्रममा हामीले एकअर्कालाई मन पराउन थाल्यौँ र प्रेम सम्बन्धमा भयौँ, पीडितले जाहेरीमा भनेकी छिन्। त्यसैबीच उनीहरूले आफ्ना गोप्य तस्बिर तथा भिडियोहरू समेत साटासाट गरेका थिए। प्रेम सम्बन्धमा बसेको केही समयमा पीडित महिलाले ती प्रेमी पुरुष विवाहित रहेको थाहा पाइन्। उक्त कुरा थाहा पाएपछि उनले पुरुषसँग सम्बन्ध टुटाएकी थिइन्। सम्बन्ध टुटाएको केही समयपछि एउटा नक्कली आइडीबाट पीडितकी भाउजूलाई म्यासेज आएको थियो, जसमा ती पीडित महिलाका गोप्य तस्बिर तथा भिडियोहरू रहेका थिए। यसरी आफ्नो चरित्र हत्या गरेको भन्दै पीडितले साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। अनुसन्धान गर्ने क्रममा प्रहरीले यस घटनामा ज्ञानु थापाको संलग्नता रहेको पत्ता लगाएको थियो। ज्ञानु पीडितका तिनै पूर्व प्रेमीकी श्रीमती रहेको बुझिएको छ।
मौसम सम्बन्धी जानकारी। नेपालका अधिकांश स्थानमा अधिकतम तापक्रम अझै केही दिन रहने मौसमविदहरूले बताएका छन्। केही दिन यता तातो हावा तथा लू देशभरका अधिकांश स्थानमा देखिएको बारेमा आयोजना गरिएको छलफलको कार्यक्रममा बोल्दै मौसमविदहरूले यस्तो चेतावनी दिएका छन्। मौसमविद शान्ति कणेलले यस वर्ष अधिकांश भूभागमा सरदर भन्दा कम वर्षा हुने र सरदर भन्दा बढी अधिकतम तापक्रम हुने देखिएको जानकारी दिएकी छिन्। उनले न्यूनतम तापक्रम पनि सरदर भन्दा धेरै बढी हुने देखिएको बताइन्। उनले नेपालमा 13 जुन जेठ 30बाट मात्रै मनसुन प्रवेश हुने भएकाले अझै केही दिन गर्मी रहने जानकारी दिएकी हुन्। उनका अनुसार अबको 2 दिनभित्र नेपालको पूर्वी भूभागमा वर्षा हुनेछ। असार 1 देखि भने देशैभर वर्षा हुने जानकारी प्राप्त भएको छ। रोजगारी अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया आएका 2 नेपालीको मृत्यु भएको छ। गत शनिबार पर्वतका विनोद जीसीको हृदयघातका कारण मृत्यु भएको थियो। उनी बिहान मर्निङ वाक गर्दा गर्दै एक्कासी बेहोस भएर लडेपछि उपचारको क्रममा मृत्यु भएको थियो। उनी 3 वर्ष पहिला कोरिया गएका थिए। त्यस्तै शुक्रबार झापाका अनान राईको सुतेको अवस्थामा मृत्यु भएको छ। राई बिहिबार बङ्गुर फार्ममा बेलुकासम्म काम गरिरहेका थिए। शुक्रबार बिहान सबै काममा जाँदा पनि उनी नआएपछि कोठामा हेर्न जाँदा मृत अवस्थामा रहेको सोही कम्पनीमा काम गर्ने एक नेपालीले जानकारी दिएका छन्। अहिले परिवार र दूतावासमा जानकारी दिएका छौँ। सोमबारसम्म पोस्टमार्टमको रिपोर्ट आउँछ भनिएको छ। त्यसपछि सबलाई नेपाल पठाउने प्रक्रिया रहन्छ। झापाली समाज दक्षिण कोरियाका अध्यक्ष अजय श्रेष्ठले जानकारी दिएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेल सञ्चालन गरिरहेका रेफ्रीमाथि खुमलटार फुटबल क्लबका पदाधिकारीले मैदानमै हातपात गरेका छन्। डी बक्सभित्र चर्च बोयजका कप्तान अनन्त तमाङले ह्यान्ड गरेको भन्दै खुमलटारका खेलाडी र अफिसियलले पेनाल्टीको माग गरेका थिए, तर रेफ्रीले ह्यान्ड नदिएपछि प्लेयर बक्समा रहेका म्यानेजर अन्जन राणा छेत्रीले खेल सञ्चालन गरिरहेका रेफ्री प्रज्वल छेत्रीलाई हातपात गरेका हुन्। म्यानेजर सहित पछि अन्य अफिसियल पनि मैदान प्रवेश गरेर रेफ्रीहरूमाथि हातपातमा उत्रिएका थिए। हातपातमा उत्रिएका खुमलटारका म्यानेजर सहित 3 अफिसियलले रातो कार्ड पाएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।